एभ्रिवान, हामी चाहिँ फाइनली डाँडातिर आइपुगेका छौँ है। डाँडा पाखा चहराले वाइवाईको बास्ना आयो। ए रहेछ, नेपालीहरू धेरै आउनु थालेछ हौ। पहिला एक दुईचोटि आएको थिएँ, त्यो बेला त कोही हुन्थेन। अहिले जाँदा नि नेपालीहरू धेरै भएर एकदमै धेरै उसो हुन थालेछ। नेपालीहरूको बानी नै त्यस्तो हुन्छ नि जहाँ पनि।
प्रकृतिलाई
अब यहाँदेखि देखिने दृश्यहरू यस्तो छ, तर रमाइलो चाहिँ छ, तर आज हावा चलेको, धेरै हावा चलेको भएर अलिकति असहज फिल भएको छ। अब हावा नचलेको ठाउँतिर बस्न जाऊँ भने पनि त्यहाँनिर अरूले नै के अरे कब्जा गरिसकेको रहेछ। जोडी जोडी आएर अब नेपालीहरू जहाँ पनि अहिले त धेरै भइसकेका छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ कब्जा गरिसकेको भएर हामी चाहिँ त्यहाँ बस्न सकेनौँ। त्यही भएर एकछिन डाँडामा नै, तर यहाँ पनि धेरै टाइमसम्म टिक्न सकिन्छ भन्ने लागेको छैन है। अब तर भए पनि ऊ त्यहाँतिरको दृश्यहरू, यहाँ डाँडामा आउँदा चाहिँ नेपालकै भएको जस्तो, नेपालमै भएको जस्तो फिल हुन्छ क्या। कुनै कुनै बेला बस्नको लागि यसो आउनुपर्छ। हामीले चाहिँ यो एउटा जुस मात्रै बोकेर आएको, अनि अब यो मिक्स जुस दुईजना, अनि त्यो, अनि अब एउटा उस लिएर आयो, अनि यति हो। हामी चाहिँ एकछिनको लागि मात्रै आएको नि त, त्यही भएर अब अलिकति टाइम पनि लिएर आएको छैनौँ धेरै चाहिँ, त्यही भएर चाहिँ गइहाल्ने भनेर चाहिँ आएको। अब एकछिन बस्ने अनि त्यहाँबाट फेरि बाटो लाग्नुपर्छ। अब यहाँबाट देखिने दृश्यहरू यस्तै छ गाइज होइन। अब हेरेर साथ दिनु होला लास्टसम्म। अनि त्यहाँदेखि अब बाटोतिर के छ हेर्नु होला है। त्यहाँ नेपालीहरूले गीत गाइरहेको छ, त्यहाँ गएर जोइन हो। आउँदैन मलाई।
आउँदै हुँदैन।
पुरा त्यो स्कुलमा पढ्दाखेरि हामी यस्तो चाहिँ खुब खेल्थ्यो नि त, गीतहरू गाउँथ्यो। त्यस्तै गाउँदैछ बच्चाहरूले गाउने गीत, ठुलोले पनि गाउँछ गाउनु त। मनलाई बुझाउँदै बुझाउँदैछु। हामी चाहिँ अब जाँदैछौँ, बाटो लाग्दैछौँ। यहाँ धेरै हावा के एकदमै टाइटानिक पाराले फेरि उसको पोज छैन। अनि जाँदैछौँ, अब बाटो चाहिँ लाग्यो, हावाले धेरै नै बस्न लागि असहज नै भयो। अनि त्यही भएर लाग्यो यताको सिनहरूलाई हेर्दै। यतातिर मान्छेहरू आएछ, बाइकहरू लिएर, स्कुटी लिएर आएछ। हामी चाहिँ दुई खुट्टे लिएर आएको होइन। यहाँको गाइज यता पछाडिको चाहिँ यस्तो छ है, अनि राम्रो पनि छ बस्नको लागि। अनि यहाँबाट सबै दृश्यहरू देखिन्छ, हामी बस्ने घरहरू अनि त्यो भेहरू सबै देखिन्छ। अनि बस्नको लागि चाहिँ राम्रो छ, घुम्नको लागि। यो अलिकति अहिले घाम लागेको भएर हरियाली चाहिँ छैन, तर हरियाली पनि छ यतिको। तर पानी परेको बेला अझ झन् राम्रो छ के यहाँ चाहिँ घुम्नको लागि चाहिँ। अनि आउनु है तपाईँहरू पनि, बुट्यानहरू कस्तो राम्रो राम्रो बुट्यानहरू छ है। ल ल, मेकअप त त्यस्तै हो हाम्रो, लाग्यो हावाले उडायो हामीलाई झन्डै। अलिकति टाइम अलिकति बस्नु, उतापट्टि मान्छेले हल्ला गर्यो अनि आयो फर्केर, फेरि भेटौँला लभ डाँडा। आजलाई यति नै, हावाले उडायो हामीलाई। यत्रो मरिमरि हिँडेर आएर नि एकछिन बस्नु पर्दैन। लौ त, आजको लभ डाँडाको बसाइ कार्यक्रम यति नै रह्यो। अर्कोचोटि आउनेछौँ अलिक टाइम लिएर रमाइलो गर्नलाई लिएर। अघिकै बाटो फर्कँदैछौँ, जस्तो गयो त्यस्तै फर्कँदैछौँ।
बेको कुरा गर्नु नि ब्लग थाहा छ, भ्युर्स गर्छ अरे क्या।
भ्युअर्स बढ्छ अरे। ए अँ, हाम्रो एउटा एकजनाले चाहिएको छ है यहाँ जोडी, यदि कोही हुनुहुन्छ नि।
झोला
तिम्रो मन। वाउ, ऊ त्यहाँसम्म जाने हो के रहेछ? तर म चाहिँ यहाँदेखि उता चाहिँ गएको छैन, तर बाटै बाटो होला है। ए ऊ रहेछ जस्तो छ खेतीपाती, हेरौँ त त्यहाँ गएर। सबै खेतीपाती गर्नेहरू होला नि यतातिर यो फार्म हाउस।
पनि
अँ, हाम्रो चाहिँ भत्केर अब फुलहरू होला जस्तो छ।
यो आरो पऱ्यो नेपाली आइ
अँ, टर्की जस्तो छ।
घर यस्तो जानु न।
फोटो खिचौँ न यहाँ एउटा। सब ओलिभ ट्रीको रहेछ। कस्तो राम्रो सुपको साग। राजकी रानी फुल रे। फुलहरू
तिमी एउटा उगायो।
कसरी लानु यत्रो ठुलो उकाएर यत्रो चढ्नु डर पनि छ
गरिहाल्ने।
हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले पिरातीको बाका बोल्छ होला मञ्जरीले, होला मञ्जरीले। होइन, अन्त गीत पो गाइदिन्छु त हौ फेरि।
यो त फुलहरू कस्तो राम्रो फुल फुल्यो होइन, घडी फुल भन्थ्यो पहिला
घरे फुल
तर यो होइन, यस्तो खाले हो। घडी नै हो नि, त्यो घडी त्यो फुल के
ओह्राली लाग्यो, ओह्राली लागेको।
केमा जाने त घुम्नलाई? मे अप्रिल मे जुनमा जाने त, जुन जुलाईमा
जुन जुलाईमा, जुन जुलाईमा यस्तो क्या, जुन जुलाईमा अलिकति धेरै बिदा लिएर चाहिँ अनि एकैचोटि गएर उता पनि जानु भने उता पनि जाने, एकैचोटि बिदा लिने।
हेर है त्यहाँ कहाँनिर बोट
अब त्यो हप्ता एक हप्ता फेरि अर्को महिना एक हप्तामा आएको भने त आफूलाई नै बुझ्नु पऱ्यो नि त होइन।
तिम्रो बुढा पनि आउँछ त्यतिखेर, ट्याट्टै ट्याट्टै भन्नुहुन्छ नि त। के गर्नु
अँ, त्यही भएर अलिक धेरै टाइम निकालेर बरु एकचोटि घुम्यो भने
तिम्रो मिल्दैन, मेरो मिल्छ।
म त एकैचोटि त्यही भएर एकैचोटि टाइम निकालेर जाने भनेको। यहाँबाट दाना आउँदैछ, दानाबाट फुल फल्छ, झर्छ अनि फुल हुन्छ। ला सरी, कस्तो राम्रो ओह्राली लाग्यो। जहिले पनि यो उकालो हिँडेर होइन यो डाँडामा आएर झऱ्यो भने त बिहान बेलुका एक्सर्साइज गरौँ हुन्छ हौ।
के गर नि त।
त्यही गर्नु पर्ला। छाया लुखुर लुखुर हिँड्दैछ हाम्रो अगाडि अगाडि, हामीले पछाउँदैछौँ पछाडि पछाडि लखरक लखरक गर्दै।
थाहा पाइसकिसक्यो। पहिला कोही पनि हुन्थेन भने।
त्यो अघितिर भने नेपाली एकदम कम भएको देशमा जानु मन लागेको छ हौ। मलाई पनि त्यस्तै फिल हुन्छ अझ किन त्यो पोर्चुगलतिर मलाई सम्झेर जानु मन लाग्यो।
हो भने झ्याउ लाग्छ नि।
कति नेपाली छ,
पोर्चुगलमा त नेपालीहरू झन् चारैतिरबाट आउने है।
दिक्क लाग्यो। होइन, थोरै मान्छे नि इन्जोय पनि धेरै हुन्छ कि थाहा छ। जति भएर धेरै मान्छे भयो त्यति उस हुन्छ, लफडा हुन्छ।
हो नि, फेरि पारा देखाइहाल्छ होइन।
अँ, बारा गरेर देखाइन्छ।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई फुल भन्छ फुलेर हो, सृष्टि भन्छ चलेर हो, भन्छ बाँचुन्जेली।
यो तिमी खाऊ ल, तिमीले खाने हो।
यार खानेकुरा खाँदैन।
के हो त्यो?
धुप सल्लाह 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 घरी सुसा। यो आडु नै आडु यत्रो फल्या छ गाइस होइन, पारा देखाउन थाल्यो।
कसले देख्छ त्यहाँनिर?
त्यही त।
आवाज मात्रै सुन्छ।
हामी चाहिँ एक सर्ट घुमेर आयो।
धेरै घुम्यो नि, घर बस्यो बस्यो बस्यो,
बसेको बसेको हुन्थ्यो, घर गएको भए अलिकति माइन्ड फ्रेस हुन्छ।
पादेर बस्थ्यो, पादेर बस्थ्यो, उनीहरूले पादेर बस्थ्यो,
त्यही त नि। तिमीले चाहिँ पार्दैन थियो, च्याप्टाएर राख्थ्यो।
मलाई पाद्यो पाद्यो
खैरे पाखा अनि यहाँको दृश्यलाई मध्यनजर गर्दै
आजको कार्यक्रम यहीँ समाप्त गर्दछु। फेरि पनि अर्को ब्लगमा अर्को स्टोरी, अर्को प्लेस, नयाँ प्लेसमा होइन, नयाँ कन्टेन्टको साथ फेरि हामी उपस्थित हुनेछौँ।
समाप्त गर्दैछ, ओह्रालो लाग्दैछ। उपस्थित हुनेछौँ।
एन्ड सेयर पनि गरिदिनु होला होइन।
हाई गाइस। अनि के रे,
भन फेरि।
यता फर्केर हेर न, लाज लाग्छ होइन, मलाई पनि लाज लाग्छ क्यामेराको अगाडि बोल्नलाई, रहर चाहिँ लाग्छ भनेर के भनौँ होइन। आजको यात्रालाई चाहिँ हामी टुङ्ग्याउँदै ओह्रालो लाग्दैछौँ। अब अर्को भिडियोमा भेट्नु नै हुनेछ। हामीलाई, मलाई मात्रै होइन उसलाई पनि हेरेर साथ सपोर्ट गरिदिनु होला सबैजनाले, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
च्यानलको नाम
नभनौँ च्यानलको नाम यहीँ तल छ, त्यही हेर्नु होला होइन।
मेन्सन गरिएको छ भनौँ न,
यही छ, यो त इनबक्समा चाहिँ नभनौँ, इनबक्समा अरे,
इनबक्समा मेन्सन गरेको छ। भन्छ नि त्यस्तो इनबक्समा मेन्सन गरेको भनेर।
इनबक्समा चाहिँ होइन, इनबक्समा त कोसँग कुरा हुन्छ इनबक्समा। माथिको डाँडा एकदम रमाइलो थियो, रमाइलो छ। माल्टाको लभ डाँडा भनेर चिनिन्छ जसलाई। पहिला त खासै मान्छे थिएन, यतिखेर चाहिँ अलिक मान्छे भएकोले हामीले चाहिँ अलिक अड लाग्यो बस्नलाई। सो 5-10 मिनट बसेर आइहाल्यौँ हामी चाहिँ। अर्कोचोटि चाहिँ अलिकति टाइम लिएर आउने। आज चाहिँ हाम्रो टाइम पनि धेरै छैन भन्दा पनि टाइम त छ, तर बस्नु मन लागेन अनि आइयो। अलिक हावा पनि चलिरहेछ। आजको वेदर त राम्रो छ घुम्नलाई।
तर माथि जान भएर धेरै उठ्नु भयो।
अनि हामी चाहिँ आइयो। कुनै जोडी जोडीहरू चाहिँ डाँडामाथि धेरै हावा भएकोले त्यहाँनिर बुट्यानहरू छ, त्यतातिर बसिरहेको रहेछ। अनि हामी चाहिँ आयो फर्केर। त्यति आजको दिन यति नै सिद्धियो होइन।
हो, के भन त
के भन्ने भन अरू? तर रमाइलो चाहिँ छ है, आउनुहोस् है घुम्नलाई लभ डाँडा।
लभ डाँडाबाट देखिहाल्नु भयो के के देखिँदो रहेछ, कतातिर देखिँदो रहेछ, कहाँसम्म देखिँदो रहेछ, भ्युज कस्तो देखिँदो रहेछ त्यहाँबाट होइन। त्यही हो, यहाँ पनि गाउँ छ, गाउँ जस्तो छ, नेपालको यादहरू मेटाउँछ। सुरु सुरुमा त साँच्चै यहाँ आउँदाखेरि कस्तो नेपालको याद आउँथ्यो, अनि यहाँ आउँदाखेरि कस्तो नेपाल जस्तै फिल हुन्थ्यो क्या। त्यस्तो छ, त्यस्तो छ। हामीलाई चाहिँ धेरै, मलाई चाहिँ धेरै बोल्न नि आउँदैन, मिलाएर बुझिदिनु होला, थोरै बोले पनि धेरै बुझिदिनु होला। धन्यवाद। हाम्रो भिडियोले चाहिँ भाइरल गरिदिनु न, हाम्रो भिडियो भाइरल गरिदिनु न। भाइरलै भएन हौ, मान्छेहरू हेर्ने भिडियो हेर्ने डराउँछन्, किन हो थाहा भएन होइन, त्यही भएर भ्युज नै आउँदैन।
आएको आएको भ्युज घट्यो भने
आएको पनि घट्छ, हेरेर पनि फेरि नहेरिदिने हो कि के हो, हेरेको हेरेकै गरिदिनु न। है त, ओह्रालो हिँडेकोले अघि खुट्टा उकालो हिँड्दाखेरि सास बढेर स्यास्या भयो, बानी नभएर होला।
हो राजाहरू
अहिले त पुरा खुट्टा पो काम छ त हौ, ओह्रालो हिँड्नै मान्दैन त यस्तो घुँडाको।
त्यो गाउँको राजाहरू के हुन्छ
अँ, त्यो घुँडा पो काम छ त हौ। अब भारी बोकेर ओह्रालो हिँड्नु पऱ्यो भने के हालत होला, ओ my God, के गर्नु होला, कसरी काम गरी खाने होला। लौ लौ त भिडियोलाई माया गरेर हेरिदिनु ल। उसले नि अलिअलि पारेर ल्याउँथ्यो, लाज लाग्यो नि उसलाई चाहिँ, उसको तर्फबाट पनि मैले भनिदिएको है। हावाले उडाएर हामीलाई माथि पुऱ्यायो अनि माथिबाट तल झाऱ्यो होइन त। अब यहाँनिर मेहनती कमिलाको हेरौँ है, मेहनती कमिलाले आफूभन्दा यत्रो।
फेरि भिडियो खिच्ने गइ गयो है लानु।
अब चाहिँ जान्छ कि बाटो क्रस गऱ्यो भने त ठिक, गाडी आयो भने ए भनेर गरौँ नभएर त्यो के चाहिँ के चाहिँ भनेर इ भनेर देखाइदिनु र कि।
त्यसले कमला मन पनि लाङफुची चाहिँ खुब मार्थ्यो हामीले कि टोकेर।
कमिला मेहनती हुन्छ।
लाङफुचीले अर्को कुराको चुस्छ
हामी चाहिँ कमिलाको घरसम्म पुगेनौँ है त, हिँड्यो।
हिँडेर।
ओहो, खुट्टै
ए खुट्टै।
अनि खुट्टै दुखिन्छ।
के अरे कमलाको ताती हेऱ्यो भने मैले झर्छु होला।
मलाई मनपर्छ
मलाई मनपर्छ। तिमीले मेरो घरमा सुनेर गयो भने थाहा भयो भने तिमी छक्क पर्छौ।
कमिला।
मेरो बानी थियो पहिला स्कुल घन्टी लगाएर छोडिसकेको छु, त्यो कमिलाको तातीमा पनि स्कुल घन्टी लगायो मतलब छैन कि, त्यस्तो अब्सेसन कि त्यो कमिला न ताती हुन्छ नि त्यो नै मनपर्ने कि, एउटा अब्सेसन हुने कि।
कति
अनि पहिला पहिला हाम्रो पालामा त यस्तो यस्तो घाँसमा नि हुन्थ्यो नि त, अनि कमिलाको ताती कति हिँड्थ्यो नि त। आमा त्यो कमिलाको ताती पालुवाभित्र नगइन्जेसम्म म स्कुलै नजाने, स्कुल बरु जेसी होस् बाले फरायो भने छोडिने कि। हाम्रो मम्मीले लगाएको
दिनभरि छोरी त कमिला हेरेर बसिरहेन।
हो, त्यसो हुन्थ्यो नि कति कति हेरेर म त्यस्तो पनि गर्थेँ त। अहिलेसम्म मलाई पनि थाहा छैन किन त्यस्तो अब्सेसन। अहिले हेरेँ नि त्यो म हेरेर बस्थेँ होला सायद।
मलाई नि मनपर्छ कमिला त, त्यही त नि खानेकुराहरू त्यो किराहरू मारेर दिन्थ्यो कि उसको उसमा।
पनि दिन्थ्यो खानेकुरा सुत्यो पनि ला बोक भनेर दिन्थ्यो।
अनि त्यो हुन्छ। अनि उनीहरूले चाहिँ फेरि एउटा कमिलाले अर्को साथी कति बोलाउँछ नि, अनि बोलाएर के अरे
अँ कम्युनिकेट कति साह्रो गर्छ क्या यिनीहरूले।
अनि बोलाएर लान्छ धेरैजना भएर खानेकुरा। त्यो पनि जाडो महिनाको लागि होला होइन, जाडो महिनाको लागि कमिलाले खानेकुरा भेला गर्छ। अहिले चाहिँ गर्मी महिनाको लागि होला यसले फुल है, बाह्रमासी फुल भन्थ्यो हामीले यसलाई, बाह्रै मास फुल्छ अरे। तर यस्तो त होइन ल, अर्को त्यस्तै उस होला, त्यही उसको
अब त्यहाँ झरेर त्यहाँ खोर्सानीको त्यो मिनी मार्केट थियो, त्यो लानु पर्ला।
त्यो सेफ चोइसको अपोजिट साइडको।
होइन उतापट्टि क्या हामीले किन्छ नि, अनि त्यो धनियाँ र त्यो राम्रो पाउँछ कि त्यहाँनिर बास्नावाला राम्रो खाले कि, त्यहाँबाट लानु पर्ला है।
ए त्यो हामी सधैँ किन्ने छको। अँ
त्यो मासु बोकेरै त्यतापट्टि त्यतै गइदिने कि।
अँ कमिला त मलाई नि।
आज त मस्त बनाएर भुसटीर पर पर भुटेर है।
दाल खाने हो? दाल?
तरकारी छ के दाल बनाउनु अरे?
ए अँ, तरकारी छ त।
त्यो मासु चाहिँ भुट्ने भने कि भातमा चाहिँ मासु भुट्ने कि दाल नबनाउने कि। त्यो कुकर बिहान कि भात पकाएर त्यो त्यतिकै छ भने भात पकाएर।
एक चम्चा छोड्यो?
छैन, त्यतिकै पुरै मोटाएर।
कस्तो? एक चम्चा पनि छैन? कस्तो?
बासी। म जस्तो साथी भेट्यो तिमी इन्जोय गर्छ।
अल्छे नि त एक नम्बरको हो नि।
त्यो बिहान भर पकाएको के गर्नु त्यो बेलुका बरु मऱ्यो।
अनि त्यो भाँडा धोयो भने चाहिँ खिन्छ। भाँडा खिन्छ भनेर भात पकाएर खायो अरे। अनि केही अब कसैले यत्रो धेरै भात छ भनेर एक चम्चा राखिदिन्थ्यो पहिला। त्यो साथीहरू त्यस्तो हुन्छ कि कसै भात छ भनेर अलिकति राखिदिने, छ जस्तो पारिदिने एक चम्चा।
यो हो कि बनाएको, यो हो कि बनमारा के यो?
के हो त्यो?
यो होइन रहेछ। यो होइन, त्यो एउटा बनमारा हुन्छ कि त्यो औषधि हुन्छ कि त्यो चाहिँ यस्तै रातो भयो नि, तर यो होइन, यस्तो यस्तो पातो नि, तर होइन यो चाहिँ।
यो त त्यही त खै के हो, यताको झ्यासहरू होला।
यो हेर्दा चाहिँ बनमारा जस्तो देख्छ, तर यो होइन।
ओलिभ केपर्स पो होला यो त। आज चाहिँ घुसौटी खाने रे, घुसौटी खाने प्लान हुँदैछ। घुसौटी, what is घुसौटी? What is घुसौटी?
Means gizzard, gizzard means Pangra, Pangra means
घुसौटी।
जाँते।
जाँते।
Where is lobster? Crab. Oh, त्यो गाडी
काँडा हो नि उ त्यो पनि।
कालो रहेछ।
त्यो घोच्छ नि त्यसले।
एउटा सिक्यो भने हामीलाई बाटो आउँथ्यो।
छुनुहुन्न त्यही भएर। तिमीले यहाँको गाउँ बस्ती। यहाँसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद, धेरै धेरै धन्यवाद। होइन, हेरिदिनु होला, माया गरिदिनु होला। अनि के अरू त्यहीदेखि यस्तै गरेर चलिरहेछन् हाम्रो डाँडा पखाल छहारा। ओहो, हावाले कपाल पनि उडाएर पुरा।
अहिले यहाँ त्यो डाँडो पनि आउला होला।
त्यही त।
त्यहाँनिर बसेको के।
हामी निस्कियो बाटो, अब घर पसल हुँदै घुसौटी लग्दै अब खानेकुरा बनाएर खाने मात्रै हो कामहरू हाम्रो।
यताउता डुल्दै यताउता डुल्दै आजको राम्रो मिठो मसिनो खानुको अवस्था।
यात्रा। हेर न, यो कल्पना लेखेर
के कल्पना नवीन कल्पना घरै भन्छ।
यो के हो? नेपालीहरूले पारा देखाएछ
नाम नलेखी के तामेल पऱ्यो।
होला नि त, त्यो गऱ्यो भने।
कहिले कहिलेको भित्तामा कि स्कुलमा कि त N plus S, S plus B, B plus S सबैले लेखेको कहाँबाट हुन्छ यार।
खुब त्यस्तो चलन थियो नि त। ल, हामी चाहिँ फाइनल्ली बाटोतिर निस्क्यो।
Main road.
अबको यात्रा हाम्रो घरतिर पो छ। फेरि पनि भेट्ने बाचा गर्दै यो डाँडामा, लभ डाँडामा।
त्यो रातो फल त्यो खाने
खानु छ नि त्यो पसलतिर बेच्न राखिरहेको हुन्छ। छुयो भने, त्यतिकै छुयो भने त्यो मसिनो काँडा हुन्छ, बित्छ। माल्टाको डाँडाको भ्युजलाई घुम्नै पर्ने ठाउँलाई चाहिँ यहीँ समाप्त गर्दै हामी बाटो लाग्यो। Bye bye.